माया ल्याउँदैछ त्यतै।
अलिक असुरक्षित खालको नि स्टेज राम्रो छ। होस् पल्टोस्, अलि लडौँ न, दुखेकै छैन होइन, लडेर खुट्टाहरू मर्किनुपर्छ, भाँचिनु चाहिँ हुँदैन भनेर भन्नु नमिलेको मेरो हो, तपाईँहरूको त हुनु हुँदैन फेरि। मेरो चाहिँ मेरो जेसुकै होस् है भन्छु, हुँदैन हौ फेरि, अचम्म लाग्छ। ल
बिहान खाएको चिउरा र दहीले छोड्यो होला, छोरीचेलीहरूलाई पनि गाह्रो हुने भयो। ल हेर त ल, हाम्रो पाँच तारे होटलको खाना यस्तो छ है। पाँच तारे होटलको खानेले पनि पेटै भर्नुलाई खाने हो र हाम्रो श्रमदानमा आउनेलाई पनि यसरी खाने हो। पानी खानु त्यतिकै सजिलो छ। अनि पानी खाइसकेर नगरका साथीहरूले ठुल्ठुलो कुरा गर्छ कि यहाँ भए त सिस्नै सिस्नोले मुखमा हान्नुपर्ने हो, तर के गर्नु नहुने।
ल सबैजना मेरो आवाज सुन्दै हुनुहुन्छ भने मैले केही भनिरहेको छु,
आजको श्रमदान हाम्रो सुरु भयो दर्शकबिनहरू। आज 4 महिना 3 गतेको दिन हाम्रो आज अब स्टार्ट भयो।
सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ भने यता आउनु होला। मात्रै तपाईँले देखेको छ भने यहाँ आएर भन्नु
अहिले हाम्रो घडीमा 8:30 हुन लागेको छ। यो श्रमदानहरू यसरी हामी
लिडर्सले लिड गर्नुपर्छ, हरेक कुरा लिडर्सले लिड गर्नु।
हजुर यो पत्नाली, हजुर कोकाको पानी पुर्नुलाई यो पत्नालीको खोरिया 17 हो।
ल लिडर्सले लिड गर्नु होला, नअल्मलिनु होला। लिडर्स भनेको पुरानो श्रमदाताहरू लिडर्स है। भाषण गर्नेलाई लिडर भनिँदैन हाम्रोमा त, भाषण गर्नेलाई त लिडर भनिँदैन, त्यस्तो पो छ, उल्टो खालको छ हाम्रो चलन। पर पर बस्नुहुनेहरू सबैजना यता आइहाल्नु होला, लिड गर्नु होला। पुरानो श्रमदाताहरू, छोरा मान्छे हो या छोरी मान्छे, सबैजना हाम्रो लिडर्स हो। मेरो आवाज सुन्ने बित्तिकै आइहाल्नुपर्छ चुप लागेर है। श्रमदाता भनेको अनुशासित मान्छे पनि हो नि फेरि। यता त्यता कुरा केही गर्दै गर्दैन मान्छेले है। श्रमदाता भन्ने बित्तिकै अनुशासित मान्छे हो। यस
आउनु आउनु अलिक यता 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 आउनु, तपाईँहरू आउनुहोस् अलिक यता।
1 करोडको स्टेज त बनाउनु परिहाल्छ त मैले कहाँ बसेर। पर्दैन पर्दैन पर्दैन, दुःख नगर्नु, म आफै बनाइहाल्छु, पर्दैन। ए यति भए भइहाल्यो, भयो हौ भयो, पर्दैन के यसमा कसरी बस्छ त, भयो भन्छु। ल
ए उब्नु।
फर्केछु नि त। ल पर त्यो पर परको दिदीबहिनी दाजुभाइहरू प्रशान्ति एसेम्बल प्लिज सबैजना। अलि ढिलो हुन्छ कि भरे फेरि हामीलाई नै। सबैजना एसेम्बल हौँ, भेला हौँ। यहाँ केही कुराहरू भन्नुपर्छ मैले, त्यतिकै हावामा उफ्रेर कुदेर हुँदैन, भरे दुर्घटना हुन्छ, अल्मलिन्छ, कुरै बुझिँदैन। त्यसले गर्दा हाम्रो लीला छ। ल यता आउनु। होइन, मेरो मिडिया चल्छ, I have my own media also, होइन। ल अलिक असुरक्षित खालको नि स्टेज राम्रो छ। होस् पल्टोस्, अलि लडौँ न, दुखेकै छैन होइन। लडेर खुट्टाहरू मर्किनुपर्छ, भाँचिनु चाहिँ हुँदैन भनेर भन्नु नमिलेको। मेरो हो, तपाईँहरूको त हुनु हुँदैन फेरि। मेरो चाहिँ मेरो जेसुकै होस् है भन्छु, हुँदैन हौ फेरि, अचम्म लाग्छ। ल अब सबैजनाले एकचोटि साथीसँग कुरा नगर्नु होला प्लिज, त्यति इम्पोर्टेन्ट छैन। तपाईँ जे बोल्दै हुनुहुन्छ that's not that important होइन। म अब जे बोल्नेवाला छु त्यो चाहिँ इम्पोर्टेन्ट छ। साथीसँग कोहीसँग पनि खसखस नगर्नु। पछाडितिर मैले देख्दैछु मान्छेहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई साथीसँग नबोल्नु होला, सिर्फ मेरो कुरा सुन्ने होइन, मेरो कुरा मात्रै सुन्ने। पारिपट्टि झ्याँ भन्दैछ होइन, केही त भन्दैछ त्यसले। ल ध्यान दिउँ सबैले, एक आपसमा खासखुस नगर्नुहोस्। ल यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज सोमबार 2082 साल असार महिनाको, सरी साउन महिनाको 3 गते हामी अहिले धरान उपमहानगरपालिकाको सिमानामा छौँ। यो पटनाली खोला हो। यहाँदेखि उता बराह क्षेत्र नगरपालिका पर्छ, यता चाहिँ धरान उपमहानगरपालिका पर्छ। र यो स्थानमा आएर हामीले पहिला पनि दुईचोटि यो के अरे तपाईँको चाहिँ आज जे गर्दैछौँ त्यो गर्नका लागि, त्यो श्रमदानका लागि चाहिँ दुईचोटि हामीले यहाँ एसेम्ब्ली गरेका थियौँ र अस्तिको हप्ता चाहिँ पारिपट्टि गरेका थियौँ।
तपाईँ यहाँ जानु।
आज यहाँ गर्नुको कारण पनि छ, म एकछिन भन्छु। र हामी सबैले चाहिँ नि यहाँनिर सहभागिता जनाइरहेका छौँ। सम्पूर्णलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। शब्दले खदा छैन होइन, खदाको चलन पनि नगरौँ है, मलाई पनि नलाइदिनु, तपाईँहरूलाई पनि लगाइदिन्न म। शब्दले यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छु। हामी यहाँनिर काम गर्न आएको बेसिकली होइन, अरू थोक हाम्रो केही पनि छैन, सिर्फ काम गर्न आएको। त्यसले गर्दाखेरि इमान्दार भएर जति सकिन्छ त्यति काम गर्ने हो। अब कोहीले अलि निकै सक्ला होइन, शरीर अनुसार हुन्छ, फेरि अभ्यासको कुराहरू हो होइन। कोहीले अलि धेरै सक्ला, कोहीले अलि थोरै सक्ला, तर जे जति हुन्छ हामीले इमान्दार भएर देशका लागि श्रमदान गर्ने हो। यो हामी सबैले एका राख्नुपर्छ। र यो श्रमदानमा यहाँहरू सम्पूर्णलाई होइन मैले चाहिँ नि केही सेफ्टी टिप्सहरू दिनुपर्ने हुन्छ, किनभने अन्धाधुन्दा त्यतिकै कुद्दा भएर दुर्घटना हुन सक्छ, अलमल हुन सक्छ, जङ्गलमा जाँदैछ मान्छे हराउन सकिन्छ, विभिन्न कुराहरू हुन सक्छ। त्यसले गर्दा यहाँहरूले मलाई राम्रोसँग ध्यान दिनु, साथीसँग नबोल्नु भनेको मैले त्यो हो होइन। साथीसँग किन नबोल्ने होला भन्दै हुनुहुन्छ होला। यो के थियो, उता बोल्दाखेरि यता मेरो छुट्छ कि, अनि यता छुटेकोले भरे त्यो छुटेको कुरा छुटेकोले उता माथि समस्या हुन्छ यहाँ। किनभने हामी यहाँ नाच्न गाउन त आएको होइन, नत्र अघि बजाएर पनि ए मोहनी लाग लाग्यो भन्ने गीतहरूमा गइहाल्थ्यो हाम्रो होइन। हामी त यहाँ त काम गर्नु आएको, त्यसले गर्दाखेरि काम गर्दाखेरि दुर्घटना नहोस् भनेर चाहिँ हाम्रो ध्यान हुनुपर्छ।
ल युवाहरू पाइप यसरी, पाइप यसरी हाल्दै आएको छ। यसरी।
रेस्क्यु टिमहरू यसरी
यसो त्यही पाइपमाथि पस्नुहोस् है, पाइप नकाटिकन फेरि पो जान्छ न, यो लाग्ने सबै भोटेलाई लुज बनायो भने पनि बस्छ।
आउँदैन सर, त्यसको तल्लो भाग छ सर, अलिकति मात्र आउँछ है।
अब झम्पल छ भने माथिदेखि हान्नु, यहाँ चढेर घोडा चढेर, अब पुरौँ पुरौँ ल घोडा चढेर हानौँ ल, यहाँ माथिदेखि जिउै पो अडिँदैन त।
कान्छ त होइन? म अहिले चाहिँ कान्छ है फेरि।
तपाईँको टाइटल त के पो हो?
म हजुर कान्छ,
के पो भन्नु पहिला? के जाति कान्छा पो?
म राई कान्छ,
के त यो गोर्खाली कि के पो भन्नुहुन्छ तपाईँहरूले माथि मङ्गलमा आउँदा नि तपाईँको टाइटल
म राई कान्छ, म राई कान्छ।
मङ्गलमा चाहिँ डाक्टर गोपाल गुरुङलाई धन्यवाद छ। तर त्यहाँ चाहिँ भएपछि मलाई चाहिँ मन मऱ्यो क्या, साथीहरू अब विभिन्न पार्टीदेखि आएको छन्, त्यही दर्शन बोकेको छ, पद क्या
हावा कहाँ गयो हो?
हामी पनि 8 वर्ष त झुलायो नि साथीहरूले।
पद छ। अनि मैले जहिले अब यो हुन्छ त अब आउँदिनँ म भनेर धेरै योगदान दिएर
तर एक दुईवटा कुरो चाहिँ नि सिकियो क्या होइन,
अनि डाक्टर गोपाल गुरुङलाई सम्मान छ।
त्यसले सिकियो क्या। त्यो त एउटा ब्रान्डको नाम हो। भोलि गएर हर्का साम्पाङको ब्रान्डले पनि त केही न केही त दिन्छ नि होइन। उसले हामीलाई श्रम गर्नु सिकायो, कसैले बोल्नु सिकायो होइन।
मसलोको कुराहरू आयो,
अब तपाईँलाई कहीँ पनि गएर हामी कोही मान्छेले त के हो भन्दाखेरि हामी यो भन्नु त सक्छौँ नि त, तर हामीलाई त्यो क्षमता पनि थिएन क्या सर।
हजुर सक्छ, तर्क नै दिन सकिन्छ नि।
त्यो भएको हुनाले हामी
कसले भन्यो तिमीलाई मङ्गल भन्नु भने तर्कले दिन्छ।
त्यो भएको हुनाले आत्तिनु हुँदैन दाइ। समयले एक ठाउँमा ल्याउँछन्, त्यो समयसँग लड्नुपर्छ।
अनि हाम्रो मान्छेहरू पनि त्यो दलबाट त्यहाँ के के नपुगेर आएका छ साथीहरूको बानी, पदमा जहिले पनि मागेर लोभ गर्यो भने त्यो मान्छे आफै दिने भने पद त तिमीले पदमा हतार गरेर माग्छ भने
सकियो क्या त्यो, सकियो त। आज देखिहाल्नु हो त, हामीले देखेका छौँ त साथीहरूको तरिका।
कोदालो बाबा कति बजी हजुर त्यसलाई त एकदम पठाइदिनु त माथि ल्याउनु पऱ्यो नि,
ल ल ल
पुरेर मात्रै त भएन नि। बाबुले सहयोग गर्नु उहाँलाई आँट गर्नु भएको छ महिला भएर पनि।
बहिनी त्यहाँ ढुङ्गा राखिहाल्नु, बहिनी ढुङ्गा त्यहाँ ख्याप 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 हो त्यसरी अरू पनि राख्नुहोस्।
ढुङ्गा राखिदिनु त एउटा उठाएर बाबु, चेप दिनुहोस् त ढुङ्गा,
चेक दिनुहोस्, चेक दिनुहोस्। अरू ठुलो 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 होइन।
अलि ठुलो चाहियो, सक्नुहुन्न होला, म आउँछु बाबु।
बिहान खाएको चिउरा र दहीले छोड्यो होला, छोरीचेलीहरूलाई पनि गाह्रो हुने भयो।
चेपिएपछि जाँदैन।
ल हेर त ल
अब यस्तो चार्ज हुन्छ अनि छोडिहाल्छ।
ल आखिरी निरङमा पुरेरै छोड्यो यो ठाउँमा पनि। ल
यहाँ म भड्काउँछु बाबुहरू।
ल विशेष गरेर हाम्रो लाउरे टोलीको भाइहरूलाई यसमा चाहिँ धन्यवाद। यहाँ रोकिएर ढुङ्गा बोक्नु लाग्यो, अरू दाइहरू पनि हुनुहुन्छ। ए यो हो नि त, यस्तो पाखामा हिँड्नुपर्छ हौ साथीहरू। पानी खानु त्यत्तिकै सजिलो छ, अनि पानी खाइसकेर नगरका साथीहरूले ठुल्ठुलो कुरा गर्छ कि यहाँ भए त सिस्नै सिस्नोले मुखमा हान्नुपर्ने हो, तर के गर्नु नहुने। भाइ त ढुङ्गा ननिकाल्नु, आड हुन्छ। तपाईँले त्यो ढुङ्गा निकाल्ला फेरि म लामो कुरा गर्नुपर्छ, गाह्रो हुन्छ, त्यत्तिकै पुर्दिउँ न।
मङ्गलमा 2-4 वर्ष काम सङ्गठनमा बस्नुले गर्दाखेरि के अनुभव भने यो एमाले काङ्ग्रेस माओवादीको चाहिँ पुरै कस्तो हो भन्ने कुरो चाहिँ त्यो चाहिँ लियो क्या।
तपाईँले कति 4 कि 5?
म 3-4 वर्षै बसेँ,
तपाईँ 4 वर्ष, म ठ्याक्कै 9 वर्ष 3 महिना, 9 वर्ष 3 महिना भट्टा भुङ्गा बनाए दाइ।
लगानी थुप्रो छ
पैसा पनि सकेँ,
हजुर, लगानी भौतिक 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 आर्थिक निकै लगानी गरियो।
मैले त कहाँ सकेँ नि त हौ दाइ यार,
अहिले साथीहरूले के चलाउँदैछ कि छैन?
खोइ थाहा छैन हौ मलाई, खोइ के के गर्दैछ।
दुई पक्ष नै चलाउँदैछ क्यारे।
म त थुप्रो भयो दाइ, 3 वर्ष भयो त मैले छोडेँ त।
त्यो नेचेको गल्ती हो त्यो होइन,
नेचेलाई पनि अर्काले चलाएछ नि त हौ दाइ।
त्यो त ओलीले चलाएको हो भनिरहेको ओलीले।
सबै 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 ठुलो पार्टीले चलाउने हो क्या दाइ।
अनि सब हामी गरिब छौँ नि त, गरिबको फाइदा लिइराखेको छ, अनि हामी बिक्छौँ।
अलिअलि सेपा गरेपछि हाम्रो मान्छे है बिक्छौँ।
नारद मुनि नै छ भन्छ। अब ए रामप्रसादलाई मार्ने हाम्रै मान्छे छ भन्छ।
रामप्रसाद राईहरू यता रामप्रसाद राई, नारदमणि ठुलोहरूलाई पनि त्यो सञ्जालमै पारे हो। ढुङ्गा चाहिँ नलगाइदिनु भए हुन्थ्यो भन्छ,
उनीहरूले मान्छे मार्दैन नि, मार्नु लाउँछ।
मार्नु लाउँछ नि,
हामी गरिब छौँ, त्यो चेतना छैन, चेतना नभएपछि अनि आफ्नो व्यक्ति फाइदामा हामी
छैन। अब हेर्नु नि, यहाँ लाउरे दाईहरू थुप्रो हुनुहुन्छ, यो भाइहरू लाउरे लाग्नु पर्दैछ।
हजुर
त्यो फल्नालाई गएर मारेर आइज भने यी बाबुहरूले मारेर आउनुपर्छ कि छैन नि त।
राजनीतिक चेतना छैन।
अनि उहाँहरू अफसर भएर आउँछ, एयरपोर्टमा आउँदाखेरि लिखुरे सिपाहीले कि खोइ तेरो झोला खोल्नु र भन्दाखेरि यो भाइहरू बोल्नै सक्दैन कि, के बोल्छ, केही पनि बोल्दैन। हजुर खोल्नु र भन्छ, छैन नि।
त्यही छैन होइन खोल्नु नि
हतियार खोइ त, हतियार खोइ त, हतियार खोइ त, के गर्नुभएको आइए मेरी आम्मै।
मजाले पुरियो हौ यो ठाउँ।
राम्रो भयो, कमलो पनि भयो नि त सर, होइन?
पर्तिर त रिपिट नगरी हुँदैन हो।
अस्ति त साह्रो पनि भयो नि त, दोस्रो हप्ता त साह्रो थियो नि, तपाईँको पानीले धेरै गल्यो, तपाईँको दोस्रो पल्ट कम गाह्रो भयो।
आजको पानीले राम्रो गर्यो, अब झन् पानी आउँदै गयो भने झन् कमल आउँछ। दाजु ल हजुर, अब अहिलेसम्म दाजुहरू पनि लाउरेले गर्दा धरान विकास भयो, आर्थिक
आर्थिक उन्नति भएको छ,
ज्यानै दिएर लाग्नुभयो समृद्धको लागि।
आर्थिक उन्नति छ। यो हाम्रो सबै लाउरे टोलीहरू, भविष्यको लाउरे।
हजुर हजुर, तर के गर्नु अब यो मलाई विडम्बना दुःख लाग्छ हाम्रो मान्छेहरू यसरी के गर्नु अब यसरी दुःख जाँदाखेरि।
अब सबैलाई दुःख लाग्छ।
1815को सुनौली सम्झौता आजै हेर्नुहोस् त, अहिले एमपी सरकारको जागिर पाए चाहिँ कोही जान्थ्यो होला, बुढी पनि जागिरे हुन्थ्यो, बुढा पनि जागिरे।
हो त नि। ओ धामीज्यू, ओ राईज्यू, हाम्रो राई
को धामी? मणि धामीहरू ए
जोतमा भने पानी आउँछ कि आउँदैन भनिदिनुहोस् त।
पहराएर रुख मात्रै अप्ठ्यारो मात्रै खोज्दो रहेछ है मान्छेले।
3 बजीतिर आउँछ पानी। 3 बजीतिर पानी आउँछ।
अस्ति नै त्यो पाइप तान्दा पहरातिर
मौसम विभागसँग मेरो हिजोदेखि छलफल भएको थियो कि, तर सकिनँ।
अप्ठ्यारो मात्रै बस्ने ठाउँ मन।
होपा खान्छ, अब रूपा खान्छ, सबै खान्छ, हुन्छ त गर्नै पर्यो। आयो है, आयो है, अगाडि अगाडि अगाडि।
माया ल्याउँदैछ त्यतै।
गाह्रो छ सर, सुकेको छ है कोही त, सुकेकोमा जोगिनु होला है, सुकेको छ है, अघि झरिसक्यो, अघि झरिसक्यो है एउटा।
माथि चढेर
कडा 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 कडा। आयो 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 आयो।
पहिला मेलामा पो सुनिन्थ्यो त्यसरी गाउँमा।
गाई जाली माली पाइप तान्दाको माया बिर्स्यौ कि छाली आली।
पातमा चिप्लियो।
अब हामी बिस्तारै बिस्तारै अगाडि हामी प्रस्थान गरेका छौँ।
हामीले धामी
अब लगभग लगभग पानी पनि पर्ला जस्तो नतिजाहरू आइरहेको छ। दर्शकबिनहरू, गीत गाएर श्रम भनेको यस्तै हुन्छ, नाच्ने, गीत गाउने, हाँस्ने, यो पनि
मान्छेलाई मनोरञ्जन पनि त चाहियो नि, मनोरञ्जन।
एउटा प्र्याक्टिकल्ली यो एउटा
काम गर्ने सुईमा रुखमाथि होइन है झर्नुहोस् भुइँमा।
कडा हेर्दैछौ, माथि हेर्दैछौ।
मोबाइल फालिदिनु, फोटो खिचिदिनु, फोटो खिचिदिनु, यहाँबाट फालिदिनु।
अब लगभग पानी आउने पनि सम्भावना धेरै नै देखिन्छ।
मेरो यहाँबाट खिचिदिन्छ नि।
अब यो सबै श्रमदाताहरू यत्रो लाइनमा छ। अब हामी बिस्तारै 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 समय यति यति छिटो जान्छ।
त्यो फेरि मिस्टेक भयो भने हुन्छ, उ त्यतादेखि दिनु नि पऱ्यो।
समय हामी समयलाई कहिले पनि।
दुधको शीतल छ ज्ञानोदय त रुखमाथि रहेछ। ल ज्ञान दाइ।
ल, हाम्रो वार्ड अध्यक्ष 4 नम्बरको धनबहादुर सरले पनि भात खानुहुन्छ, अरू पनि हुनुहुन्छ, हाम्रो पत्रकार मित्र भाइ पनि हुनुहुन्छ। यो आजको धन्यवाद।
तपाईँलाई धन्यवादै छ श्रमदानमा ल्याउनु भएकोमा।
यहाँ मलाई त के धन्यवाद, तपाईँले काम गर्न आउनुभयो, खुसी लाग्यो, जङ्गलमा हिँड्नुभयो
विजय कुमार राईको इन्टरभ्यू लिएको धेरैले मलाई पनि मान्नु पो थाल्यो हो त, काठमाडौँको मान्छे है।
हो। ल ठिक छ, उहाँ पनि खुसी हुनुहुन्छ विजय कुमार राईको भिडियोले गर्दाखेरि, इन्टरभ्यूले गर्दा। अब बिचरा धन सरको त कुरै नगरौँ, उहाँ अब यसरी हुन्छ, यसरी साह्रै राम्रो गर्नुभएछ।
पानी उता उता हेर्छ, उता पछाडि गाडीको पानी चाहिँ पिटिक गर्न फाल्नु होला है।
महँगो भन्दैछ त बेसार त।
अनि उसले बनाउँदा भइगयो त
को भन्यो मसँगै हो
त उनीहरूले सस्तो बनाउँदा भइहाल्यो होइन।
हो, तपाईँले
उनीहरूले हामीले 800 बेच्नु, उनीहरूले 400 बेचोस् न त।
इन्टरभ्यू मसँग।
होइन, त्यसो त बजारमा 200को पनि छ नि, 200को खाना भएन त्यही
ए त्यो इन्टरभ्यू लिने भाइ हो
त्यही हाम्रै खानुपर्छ भने के छ?
भन्नु।
महँगो भन्ने महँगो भन्नेले नखाओस् न त।
रामदेवको
जसलाई यहाँ त कस्तो देख्यो भने हर्क साम्पाङको विरुद्धमा जो बोल्यो त्यो सकिने रहेछ हौ जस्तो लाग्यो, त्यस्तो पो लाग्यो म त। के हो त अन्त?
घरको साम्बाको खेतो गरेर मान्छेले सकिन्छ।
गाली गर्नु मलाई तपाईँको हर्क मैले सोधेको थिएँ नि त, तिमीलाई
बिहान 8 बजे नास्ता खाएर अहिले
फेरि हाम्रो साथीहरूलाई चाहिँ 4 नम्बरको अध्यक्षलाई पार्टीबाट निकालेको भन्छ, वडाबाट निकाल भने पिर लाग्यो।
1 लाखले टिकटकमा
कसले छ वडाबाट?
त्यो त यस्तो कानुन सम्बन्धित कुराहरू चाहिँ मान्छेले जे पाए त्यो बोल्नु गलत हो, उहाँहरूले त्यो व्याख्या नगरेको मात्रै, कानुनले जे गर्ने त्यो गर्ने हो कि।
भाइरल रहेछ क्या त्यो, मलाई थाहै थिएन कुन चाहिँले हालिदिएछ। हालेको सोधेको थिएँ।
सब्जी
ए
हाम्रो 5 तारे होटलको खाना यस्तो छ है। 5 तारे होटलको खानेले पनि पेटै भर्नुलाई खाने हो र हाम्रो श्रमदानमा आउनेलाई पनि यसरी खाने हो।
दालमा खानुहुने
देख्नुहुन्छ खोर्सानी, अकबरे खोर्सानी, यी हाम्रो यो हड्डी बेगरको मासु, यो हाम्रो पिरो, यो हाम्रो कुखुराको मासु, यहाँ भात हो, दाल, यहाँ हाम्रो नानाहरूको बहिनी हो।
खोइ त तपाईँले हड्डी हजुर
म त जुङ्गा मात्रै नआएको दिन त ठुलो आएको मान्छे है म त, फेरि खतरा हो म त,
बहिनी
म त नाना नै हो।
हो म पनि खतरै हो नि फेरि।
कहाँ आउँछ त हौ मजाले।
यसरी गाडी आएको छ, टेम्पो आएको छ, बाइक आएको छ।
कसैले
हामी श्रममा जुतेका छौँ, श्रमले देश बनाउनुलाई जुतेका यो योद्धाहरू कति जतनले हानेका ती शिरहरू झुक्नु परेको छ। तैपनि हामीले यो
सर त कवि हो क्या,
पनि के छ
हजुर म 9सम्म पढ्दा चाहिँ कवि नै, 10 देखि चाहिँ मिस्टेक भयो।
कवि हो क्या तपाईँ?
सरी है साथीहरूलाई, फेरि ठुलो कुरो गर्यो भने रिस आउला फेरि।
गर्लफ्रेन्डले धोका दियो क्या तपाईँलाई?
गर्लफ्रेन्ड होइन, त्यति बेला हाम्रो पालामा त सलिड नै हो सर। त्यो हामीले लेटर लेखेपछि त फेरि अनुहार चाहिँ कालो कि फेरि
कसले लाइन लाग्थ्यो होला है सर, यति ह्यान्डसम हुनुहुन्छ अहिले त।
त्यो यस्तो थियो, मेरो आमाले यो कालो रहेछ बुहारी कहाँबाट ल्याउँछन् भनेर पिर गर्नुभएको थियो। पछाडि मम्मी खस्नुभयो, मम्मी खसेपछि म पनि त्यही चक्करमा लागेँ, कहाँबाट ल्याउने त बुहारी होइन। आमामामा पछाडि ल्याएपछि त्यो बोझ बोक्नु यस्तो गाह्रो भयो है।
कालो ल्याउनु भयो कि सेतो ल्याउनु भयो त?
तपाईँले गल्ती गर्नुभयो नि त,
सेतो स्वास्नी सेतो है, फेरि स्वास्नी सेतो, छोराछोरी सेतो, भाइ बहिनी सबै सेतो।
कस्तो भेट्यो विश्वास तपाईँ मात्रै कालो
तपाईँको ठुलो गल्ती हो। आमा हुँदै ल्याउनु पर्थ्यो। अनि
होइन, लिएको त आमा हुँदै लिएको।
ल्याइदिने हौ
अनि पछाडि मम्मीले देख्नुभयो, देखेपछि सर्ट टाइममा उहाँले देखेर जानुभयो।
कालो थियो कि गोरो थियो देख्छ नि त आमाले।
यस्तै हो। अनि त्यही भएर हाम्रो अन्तिममा फेरि धन सरतिरै जान्छु।
अरू भएन।
धन सर अब यो 5 तारे होटलमा खाइराख्नु भएको छ यसरी।
हजुर हामीलाई जस्तो गाह्रो कसलाई छ? तपाईँहरू पो नाच्नुहुन्छ गाउनुहुन्छ होइन, नाचो गायो, यतै उफ गरो उतै उफ गरो टेक्यो।
आमा तर एउटा कुरो चाहिँ तपाईँले सही बोल्नु है, मलाई चाहिँ तपाईँको त घरमा एक महिना बस, तँलाई कति पैसा चाहिन्छ दिन्छु भन्नु भने त्यो मान्छे मर्छ कि म मर्छ?
हजुर
मलाई त्यो एक ठाउँदेखि अर्को ठाउँ जानु पाइनँ भने ओहो
गर्नुभएको त किचनमा।
हजुर
यसरी दर्शकहरू प्रतिक्रिया दिने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो यो 5 तारे होटलको खाना यस्तो हुन्छ र दर्शकहरू यसरी हेर्नु सक्नुहुन्छ। हामी अब हामी सक्यौँ भाइ।
एकछिन म एक छोटो खाएको पनि बनाउँछु।
अब हामी।